यहाँ चाहिँ हाम्रो बाजेले जोत्दैछन्। तपाईँको लाइसेन्स छ कि छैन बाजे? नेपालमा किन अन्नको अभाव हुन्छ, भारतबाट आयात गर्नुपर्छ भनेको त लाइसेन्स नभएको मान्छेले हलो जोतेर हो क्या। लाइसेन्स चाहियो नि त अब हलो जोत्नु पनि, अनि पो कृषिमा पनि आधुनिकीकरण हुन्छ। मेल नछोडी जोत्नु है। ऊ हेर त यो राँगा कहिल्यै सिधा हिँड्दैन। यता हुनुहुन्छ हाम्रो यहाँ कटेल हजुरबा। लु हजुरबा के भनिदिनुहुन्छ कि
होइन, हलो त जोत्नै पर्छ, नजोतेर हुँदैन।
हलो जोत्नुलाई कति वर्षको अनुभव चाहिन्छ लु भनिदिनु।
एकदम 15 वर्षदेखिको अनुभव हुनुपर्छ।
हो नभए अनुभव बिहारको मान्छेले जोत्यो भने यस्तो हुन्छ। यहाँ हाम्रो पत्रकार दाजु हुनुहुन्छ पुनम कटेलजी।
15 वर्षको अनुभव हुनुपर्छ, अनि त्यहाँदेखि मात्रै हलो जोताइ हुन्छ।
यहाँबाट खोल्दैन।
राँगा कमजोरी भयो भने त के गर्नु, सबै बराबर भइगयो।
यहाँ त्यहाँ टाढै दिल छ हौ डाँडा।
तर ठाडो फलामे हलो जोतेको त्यस्तै हुन्छ।
हो रोकिने हो यसरी ट्याक्कै। तिमीलाई चिनेछस् म को हो? आइज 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 बाबु, जोगेर हिँड्छस्।
एकछिन जोड्छ नि भनेको त गर्ने राखेर।
मेरो हाफ प्यान्ट नै हिजो धोएको यार, सुकेकै छैन, अब के लाएर आउने अनि? ऊ दाजुलाई लिने यता, यहाँ हाम्रो दाजुलाई।
जान्छ जोतेको कतै जाँदैन।
10वटा फरुवा नआँट्छ एउटा पनि भन्यो भन्दा के गर्ने होइन, फरुवै मात्रै पाउँछ।
20वटा पनि आँटेन।
ल यता यी हाम्रो हजुरआमाले धमाधम गरा मिलाउँदै हुनुहुन्छ। अब भरे तपाईँहरूको फिल्म बनेर आउँछ युट्युबमा, सबले सारा दुनियाँभरले हेर्छन्। लठी पनि अलिक गतिलो चाहिन्छ के।
फोटो खिचिहाल्यो फेरि।
ल यहाँ माछा मार्दै हुनुहुन्छ ट्याक्क लाएर यी।
कहाँ
अब भरे तपाईँहरूलाई युट्युबमा हालिदिन्छु अब म।
गइस? कति वर्ष ठिक अहिले कति राम्रो भएको छ भोलि। अब अहिले तरुनीले कति मनपर्छ यो मान्छे, अहिले मनपर्ने खालको भएको छ नि,
ल भनिदिनु त बोजू कस्तो छु अरे म। ल
मनपर्ने खालको भएको छ नि।
ए
आउँछ त नि।
ल म मकै लानु पर्ने।
आइज आइज, गुड बोय।
यस्तो भएको कति दिन भइसक्यो।
ल अलिक राम्रो है, राम्रो, अलिक राम्रो जोत्ने त्यहाँ।
ल भयो भयो, पट्टा लाउँ।
आमामा धेर गहिरो भयो, पुरै गहिरो भयो।
यसपालि त खै ट्र्याक्टर पनि सोधेको अस्ति किन जोत्नु
ल अब ट्र्याक्टर लगाउँछु नि।
कान्छाहरूले पनि जोत्यो अरे।
गोरु बेचेर त कम्ती पैसा पाउँछ, कम्ती भएको छैन यहाँ आम्मा।
आज पानी देखा गएछ, पानी त भित्र सोचेकै छैन यसपालि। अनि
ल कतिवटा ब्याट जोत्यो बाजे योपालि? एक दर्जन त जोत्यो होला होइन
त्यो नि के गर्नु त र, सुक्खो छैन सुक्खो।
सुकको? अनि अब यो छरछिमेकीलाई सघाइदिएको पनि पैसा लिने हो,
के गोरु लिने? अँ उता पर छ। अरे ठुलो छ नि हौ, मस्त मस्ताना छ। 1 लाख भयो, बढ छ हौ।
बेच्ने हो र नि त बच्चा।
घाँस मजाले खाइदिँदा ढुक्क हुन्छ नि घाँसै
अँ भयो भयो।
भयो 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 ल
ल अब यहाँ हाम्रो पट्टा लाउने क्रम जारी भइसकेको छ।
बुवा
सुर्ती खानु पनि
ल अब हलीले सुर्ती खाने अरे,
भरे टिभीमा
भरे आउँछ तपाईँहरू टिभीमा ट्याक्क लाएर।
पटा लाउँदा सानो भाइ
अँ लु त दाजु,
अहिले सानो भाइले अहिले के गर्छ नि?
ए केही हुँदैन, चढिसकेपछि राँगा हिँड्छ भट्टाभट।
हुँदैन होला। ल यिनीहरू टप्पाङ्गो हिँड्छ सकेर
ए पानी गयो क्या उता?
पानी बन्द गरेर उता गयो, यता थुन्नु, यता थुन्नु है। अनि थालबाट त्यो उगाउनु।
अँ थालबाट माछा मारौँ।
मार्दै गरौँ
दिनमा कतिवटा सुर्ती खानुहुन्छ त बाजे भनिदिनु?
एक दर्जन
एक दर्जन।
सबै
ठिक छ। यो तपाईँको सुर्तीमा हाल्ने मसला कसरी केजी पर्नु जान्छ?
यो 1000 रुपियाँ केजी।
1000 रुपियाँ केजी।
भरे
यता आँप पनि फलिरहेछ, यहाँ अम्बक छ, यो भनेको पाइखाना, ऊ यहाँ अमिलोको रुख छ, यहाँ अमिलोको रुख छ,
मकै टोइलेट छ, टोइलेट बाथरुम, लिची।
यो लटर छ, ऊ यहाँ यो जमुना कि यमुनाको रुख हो। अब यो चाहिँ म पाकेपछि लिन आउँदैछु। यो पाक्ने यतिखेर होइन हजुरआमा? ए यहाँ लिचीको रुख पनि छ, नभएको भनेको यो यहाँ हजुरबाकोमा केही पनि छैन। सुपारी छ,
कुटो लगाएर
उनीहरूले होला नि त घडी हेरेको। कसरी घन्टा हो?
ल ल ल, अलिक सिधा सिधा हिँडौँ। ए दुई खुट्टा हौ, दुई खुट्टा, एक खुट्टा होइन। त्यो पटालाई अझै उता लगाउँ न, अझै उता लगाउँ, ट्याक्कै चढौँ। यो देब्रेलाई पड्काएको पड्काइ गरौँ। अर्को हातमा लौरो हो, ल्याउ ल्याउ, भित्तै भित्ता भित्तै भित्ता हानु त दाँडीलाई अलिक। हो, गुड गुड गुड। अच्छा, अझै यो राँगालाई ट्रेनिङ नपुगेको जस्तो मैले पत्ता लगाइसकेँ। यो एउटाको जोतारो लामो छ, त्यसले राँगाको पछि काँध पिल्सिने समस्या पनि आउन सक्छ। फेरि यहाँ ल्याउ, यहाँ ल्याउ, यहाँ यहाँ यहाँ, ठेलेर ठेलेर ठेलेर। हो, good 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 good. अच्छा, यो पटा उल्टो भयो, नभए यसले माटो तान्थ्यो, यसले लिपेर मात्रै हिँड्दैछ अहिले। ए भएन भएन, पटा मिलाउ। यहाँ खासै चित्तबुद्धो काम गराइसी भइरहेको मैले पाइनँ।
के गर्दैछ?
यो अब तपाईँहरू पनि हेरेर प्रतिक्रिया दिनु होला। हो, चढेर चढेर देब्रेलाई अझै हान्ने। Good boy.